जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
मतदाता जंक्शनको एउटा अर्को अंकमा तपाई सबैलाई स्वागत अनि रजत रजत नमस्कार।
भारती, धेरै धेरै नमस्कार भन्न सक्छौ। यो रजत रजत नमस्कार के भनेको?
तिमी कसरी भुल्न सक्छौ र? हाम्रा श्रोताहरूलाई त थाहा छ।
अब तिमी पजल बनाउने काम बन्द गर अनि भन, आजको यो विशेष दिन किन छ?
त सुन, आज यो हाम्रो मतदाता जंक्शनको 25औं एपिसोड हो।
अरे हो त।
तब यो नै त हो रजत कनेक्सन, अर्थात आज हो सिल्भर जुब्ली एपिसोड। अनि यो खुशीको कुरा नभएर के हो त? हाम्रा श्रोताहरूले हामीलाई धेरै सन्देश पठाएका छन् अनि उनीहरूको भनाई यो छ कि यो कार्यक्रम उनीहरूले धेरै रुचाएका छन्, साथसाथै ज्ञान पनि आर्जन गरिरहेछन्।
हो भारती, यो त सत्य हो।
अनि यस अवसरमा हाम्रा श्रोताहरूले सन्देश पनि पठाएका छन्।
भारती, यो त धेरै राम्रो कुरो हो। किन आज यस्तै सन्देशको साथमा सुरु गरौं हाम्रो कार्यक्रम?
यो आइडिया एकदमै राम्रो छ, आऊ सुनौ।
मैं डॉक्टर पन्ना त्रिवेदी गुजरात सूरत से मतदाता जंक्शन के रजत जयंती एपिसोड के इस अवसर पर हार्दिक बधाई देती हूँ। शहर हो या गांव, आपने जन जन तक लोकतंत्र के ज्ञात अज्ञात हर क्षेत्र से हमें रूबरू करवाया है। मतदाता जंक्शन के प्रयास को हमें विफल नहीं होने देना है। मतोत्सव के रंग कभी फीके न हो। याद रहे, हमारी सरकार हमारे हाथ।
मैं NR प्रसाद बोल रहा हूँ, राजाजीनगर बैंगलोर से। एक छोटा सा कविता सुनाना चाहता हूँ। ये है मतदाना जंक्शन, जंक्शन, मिलती है यहाँ इलेक्शन की इंफॉर्मेशन, इंफॉर्मेशन, पूछते हैं हमें रोचक क्वेश्चन, क्वेश्चन, उत्तर देते हैं हम सिटीजन, सिटीजन, हमें मिलती है भरपूर मनोरंजन, मनोरंजन, कभी भी ना भूलिए वो जनता जनार्दन, जनार्दन। जय हिंद।
तपाईले पनि हामीलाई आफ्नो यस्तै कुनै एउटा कविता, विचार वा कुनै गीत रेकर्डिङ गरेर पठाउन सक्नुहुनेछ। यस्ता धेरै मानिसहरू छन् जसले देशप्रति आफ्नो कर्तव्य निभाएर अनि मतदानप्रति आफ्नो जिम्मेवारीलाई बुझेर आज आइकन बनेका छन्। उनी युवाहरूको निम्ति प्रेरणाका स्रोत बनेका छन्।
हजुर हजुर, किन होइन, इलेङ्गोवान एनलाई नै लिनुहोस्।
इलेङ्गोवान?
हजुर, तमिलनाडुको पेरम्बुदुर जिल्लाका इलेङ्गोवान एन क्वाड्रिप्लेजिक रोगले ग्रस्त भए।
अच्छा।
हिँडडुल गर्न असमर्थ छन्। यस्तो अवस्थामा पनि मतदान गर्नमा कहिले पनि पछि रहेनन्। आफै पनि मतदान गर्छन् अनि अरूलाई पनि जागरूक अनि प्रेरित गर्छन् उनी।
आखिर वायु सेनाको भूतपूर्व सैनिक जो हुन् इलेङ्गोवान, भारत पाकिस्तानको लडाईँको अवधि वायु सेनामा सेवारत थिए। एउटा दुर्घटनाको कारणले उनको मेरुदण्डको हड्डीमा चोट लाग्यो, तर उनले लोकतन्त्रको मेरुदण्ड दरिलो बनाउनुको निम्ति कर्तव्यहरू भने निभाउन छोडेनन्।
हामी सेल्युट गर्छौं यस्तो योद्धालाई जसले सिमानामा देशको सुरक्षा गर्छन् अनि घरमा रहेर देशको सेवामा नै लागि पर्छन्।
अरे भारत, कुरै कुरामा त हामीले भुल्यौ नि, हाम्रो चुनावी काका अनि कल्पनाले यो 25औं एपिसोडलाई कसरी बिर्सिए?
अरे कहाँ बिर्सिनु हौ, यी आइपुग्यौ त हामी दुई।
नमस्कार।
नमस्ते नमस्ते।
आउनुहोस् आउनुहोस्, तपाईँहरू दुवैलाई स्वागत छ।
त भन्नुहोस् काका, आज नयाँ के बताउनु हुँदैछ तपाईँले?
पहिले मलाई यो बताऊ कि तिमीहरूले सीएसओ को नाम सुनेको छौ?
सीएसओ यो के हो काका?
हेर है त नानी हो, चुनाव एउटा यस्तो लोकतान्त्रिक व्यवस्था हो जसमा हरेक व्यक्तिको योगदान महत्वपूर्ण हुन्छ। केवल भोट दिएर आफ्नो कर्तव्यको निर्वाह नगरेर धेरै यस्ता व्यक्तिहरू छन् जसले व्यक्तिगत रूपमा होस् या त संगठन बनाएर होस् चुनावको निम्ति जागरुकता फैलाउने कार्य गर्छन्।
हो काका।
यस्ता संगठनलाई सीएसओ यानि सिभिल सोसाइटी अर्गनाइजेसन भनेर चिनिन्छ।
हो काका।
यो सीएसओले लोकतान्त्रिक विकास, महिला सशक्तिकरण अनि दिव्याङ्ग व्यक्तिहरूको मद्दत जस्ता काम गर्छन्। EMB यस्ता सीएसओसँग राम्रो सम्बन्ध राखेर दुवै मिलेर कठिन काम पनि सजिलो बनाउँछन्।
अब हेर्नुहोस् काका, तपाई सीएसओ को बारेमा भनिरहनु भएको छ अनि बीचमा एउटा नयाँ शब्द आयो EMB। काका, आखिर यो EMB के हो?
लु त कल्पना, लु बताइदेऊ त EMB को विषयमा।
हुन्छ, एकदमै। अब हेर्नुहोस्, चुनाव गराउनमा जुन संगठनहरू वा भनौं संस्थानहरूको मुख्य भूमिका हुँदछ उनलाई EMB यानि कि इलेक्टोरल म्यानेजमेन्ट बडी भनिन्छ।
अच्छा।
यसमा चुनाव आयोग, चुनाव परिषदीय इकाई अथवा इलेक्टोरल बोर्ड संलग्न छ। चुनावमा सम्बन्धित प्रबन्धनको कार्य यही संस्थानहरूको नै जिम्मामा हुँदछ। भिन्न भिन्न लोकतन्त्रदेखि जोडिएका देशहरूमा यी संस्थानहरूको नाम भिन्न भिन्न हुँदछ।
अच्छा।
उनको काम इलेक्सनको प्रबन्धन गर्नु हुँदछ, त्यसैले उनलाई EMB को रूपमा जानिने गरिन्छ।
अच्छा कल्पना, यो EMB ले कस्तो प्रकारको काम गर्नुपर्दछ?
भारती, उनीहरूको काम हुँदछ कि यो कुराहरू पत्तो लगाउन आखिरमा को को भोट दिने योग्य भएको छ। चुनावमा भाग लिने व्यक्तिहरू, राजनीतिक दलहरू अनि प्रत्याशीहरूको नामाङ्कन र सहभागिता सुनिश्चित गर्नु, चुनाव गराउनु, भोटको गिन्तीमा नियम र निष्पक्षताको सबै काम हुँदछ नि, त्यो EMB ले नै गर्दछ।
वाह कल्पना वाह, तिमीले एकदमै राम्रो तरिकाले सबैलाई बुझाइदियौ।
काका हेर्नुहोस्, यहाँ नजिकैमा एउटा सडक नाटक भइरहेको छ, गएर हेरौँ न यी कलेजका नानीहरू नाटकको माध्यमबाट के बुझाउने प्रयास गरिरहेका छन्।
हो, किन नजाने, जाउँ जाउँ हामी सबैजना जाउँ जाउँ जाउँ।
जाउँ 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 जाउँ। आओ आओ सबै नाटक हेरौँ, दाजुभाइ हेरौँ, दिदी बहिनी हेरौँ, सबै मिलेर नाटक हेरौँ। आओ आओ सबै नाटक हेरौँ।
अरे हरिया दाजु, आज त तिम्रो छोरीको बिहे हो, तिम्रो घर त झिलिमिली भइरहेको छ।
हो नि बहिनी, जन्ती आउने समय भइसक्यो, तर शालिनी चाहिँ एउटै कुरामा अड्की बस्छे।
त्यो के दाजु?
के भन्नु, पहिले भोट दिन जान्छे रे, त्यसपछि मात्र विवाह गर्ने रे। अब लु हेर त, जन्ती दरवाजामा आउन लागिसक्यो। यस्तो समयमा चाहिँ बेहुली बुथमा पुग्दा कस्तो हुन्छ? काहीँ ठिक हुन्छ? लु भन्नुहोस् त।
केही छैन हरिया दाजु, म सम्झाउँछु नि शालिनीलाई। ऊ कहाँ छ?
लु त बहिनी, तपाई नै यसो सम्झाइदिनुहोस् त। ऊ बसिराखी छे तयारी भएर, गाडी मगाइदिइहाल, अहिले नै भोट हाल्नु जान्छु भन्दैछ।
शालिनी, औ शालिनी, कहाँ छौ?
हजुर काकी, आउनुहोस् न।
हेर छोरी, आज तिम्रो बिहे हो र जन्ती दैलोमा आइसक्यो, अनि तिमी छौ कि भोट हाल्ने जिद्दी गरिरहेछौ। हेर छोरी, यसो समयको परिस्थितिलाई पनि त बुझ।
एउटा कुरा तपाईँले पनि बुझ्नुहोस् है काकी, मेरो निम्ति जति आवश्यक घर परिवार हो नि, त्यति नै आवश्यक देश र हाम्रो लोकतन्त्र पनि हो।
हो छोरी, म तिम्रो कुरा बुझ्छु, तर आज तिम्रो बिहे हो, अरे तिम्रो एक भोटले के फरक पर्छ र?
अरे काकी, कुरा त त्यही नै हो नि। केवल मेरो भोटको कुरा भएको भए म पनि बुझ्ने थिए, तर म नै गइन भने घरको कोही पनि व्यक्ति मतदान गर्न जाँदैनन्। हेर्नुहोस् न, सबै त जन्तीको सेवामा लागि परेका छन्।
हो, सेवा त गर्नै पर्छ जन्तीको। अब उसो तिम्रो भविष्य उनको घरमा नै त हो।
बस यही कुरा त म सम्झाउन चाहन्छु काकी। जसरी विवाहपछि मेरो भविष्य मेरो ससुरालसित जोडिन्छ नि, त्यसरी नै देशको भविष्यको निम्ति मतदान पनि आवश्यक छ। यो पनि हाम्रो देशको सेवा हो।
तिम्रो कुरा पनि ठिकै हो। तिमी यस्तो श्रृङ्गार गरेर बसेकी छौ शालिनी, के यस्तै नै भोट हाल्न जाने?
हजुर काकी, किन? बब्लुलाई भन्नुहोस् कि गाडी लिएर आओस्, मलाई त बस भोट दिन जानु छ।
अरे तपाईको गाडी तयार छ दिदी, र अब तपाईसित हामी सबै मतदान गर्न जानेछौ। पहिला मतदान, त्यसपछि जन्तीको स्वागत अनि विवाहको तयारीको काम। हुन्छ हुन्छ, हामी सबै भोट हाल्न जानेछौ। हामी सबै भोट हाल्न जानेछौ। थोपा थोपाले बनिन्छ नदीको धारा यो,
नदीको धारा यो,
किरण किरणले फैलिन्छ जगतमा उज्यालो यो,
जगतमा उज्यालो यो।
आओ निभाओ हामी पनि कर्तव्य हाम्रो यो,
कर्तव्य हाम्रो यो, कर्तव्य हाम्रो यो।
वाह, देख्नुभयो, एकजना बेहुलीको हिम्मत अनि लोकतन्त्रप्रति समर्पणको कारणले यो उत्सवमा कति मानिसहरू सामेल भए। कसो काका?
एकदमै ठिक भन्यो भारती। सामाजिक बदलाव ल्याउनको निम्ति संकल्प एकदमै जरुरी हुन्छ नि।
हमारा मतदान जिम्मेदार यहाँ हर नागरिक की यही तो है पहचान।
अपने विवेक से उसे ही चुनोगे जिसमें ना हो कोई खोट, तभी तो बढ़ेगा ये देवास हमारा बिना कोई रोक टोक। जब निकलोगे और दोगे अपना वोट।
भारत, आज हामी कुरा गरिरहेथ्यौं सीएसओ अर्थात सिभिल सोसाइटी अर्गनाइजेशनको बारेमा। यो प्रक्रियामा हाम्रो इलेक्सन आइकन्सको भूमिका धेरै महत्वपूर्ण हुँदछ, किनकि विभिन्न क्षेत्रहरूमा आफ्नो कार्यबाट आफ्नो पहिचान बनाइसकेका सेलिब्रेटी आइकन्स जनतासित सरल रूपमा जोडिन्छन्।
एकदम सही भारती।
भारत निर्वाचन आयोग राष्ट्रिय, राज्य तथा जिल्ला स्तरमा यस्ता विभूतिहरूको पहिचान अनि ब्रान्ड एम्बेसेडरको रूपमा नियुक्ति गर्दछ, जो मतदाताहरूलाई प्रेरित गर्नुमा सामर्थ्य हुन्छ। आउनु सुनौ यी सेलिब्रेटी आइकनले हामीलाई के बताइरहेछ।
नमस्कार दोस्तों, आप सबको मेरा यानी पंकज त्रिपाठी का प्यार भरा नमस्कार। आइए मिलकर संकल्प लें कि मतदान के माध्यम से अपनी भूमिका का निर्वहन करने में हम कभी पीछे नहीं हटेंगे। न सिर्फ स्वयं मतदाता के रूप में अपनी जिम्मेदारी को निभाएंगे, बल्कि इस अलख को यथासंभव जलाए रखने का प्रयत्न भी करेंगे। लोकतंत्र में भागीदारी, वोट हमारी जिम्मेदारी। नमस्कार।
त नानी हो, सेलिब्रेटी आइकनको सम्बन्धमा केही जरुरी कुराहरू बताइदिउँ।
कस्तो कुरा काका?
हेर है त, जसको समाजमा एउटा छुट्टै पहिचान हुन्छ नि, उसको जिम्मेवारी पनि त बढ्छ। निर्वाचन आयोगसँग जोडिएका सेलिब्रेटी आइकनहरूले यो ध्यानमा राख्न पर्छ कि आफ्नो नियुक्तिको अवधिमा कुनै पनि राजनैतिक दल, त्यसको विचारधारा, कुनै प्रकारको राजनैतिक भाषण, लेख, प्रदर्शन अनि अभिव्यक्ति इत्यादिहरूबाट टाढा बस्नुपर्छ।
हो, अनि साथमा कुनै पनि प्रकारको राजनीतिक समारोह, र्याली आदिमा उपस्थिति वा समर्थन आदिबाट आफूलाई अलग राखौं।
अच्छा, यो थाहा लाग्यो कि उनीहरूले के गर्नु हुँदैन, तर यो पनि त बताउनुहोस् कि उनीहरूले के गर्नुपर्नेछ।
हेर है त नानी हो, जुन अवधिमा सेलिब्रेटी आइकन निर्वाचन आयोगसँग जोडिएर काम गर्दै हुन्छन् नि, त्यस समय उनीहरू मुख्य रूपमा मतदाताहरूलाई जागरुकता, निर्वाचन आयोगको प्रचार कार्य, सम्मेलन, विचार गोष्ठी इत्यादिमा प्रतिनिधि तथा प्रेरकको भूमिका निर्वहन गर्ने अपेक्षा गरिन्छ।
अच्छा,
अच्छा
त्यसको निम्ति बकाइदा एउटा सहमति पत्रको प्रक्रिया गरिन्छ।
वाह काका, तपाईँको यो महत्वपूर्ण जानकारीले त समयको ख्यालै रहेन।
हजुर, यो कुरा त हो। साथीहरू, अब समय भएको छ प्रश्नको। त पछिल्लो पल्ट हामीले यो प्रश्न सोधेका थियौं कि
पीडब्ल्यूडी भोटर्सको सुविधाको निम्ति निर्वाचन आयोगद्वारा कुन एप लन्च गरिएको थियो? अनि यसको सही उत्तर हो सक्षम ECI app.
हामीलाई धेरै श्रोताहरूले सठिक जवाब पठाएका छन् अनि यसपल्ट विजेता बनेका छन्
प्रदीप चन्द्र कुण्डु, भट्टपुकुर, अगरताला, त्रिपुरा।
अब समय हो यसपल्टको प्रश्नको र यो एपिसोडको प्रश्न छ, what is the full form of CSO?
साथीहरू, सीएसओ को फुल फर्म अर्थात पूरा नाम भन्नुहोस्। तपाईले आफ्नो उत्तर हामीलाई व्हाट्सएपको माध्यमबाट पठाउन सक्नुहुनेछ। हाम्रो व्हाट्सएप नम्बर रहेको छ 9999031950।
अहिलेलाई घडीको काँटाले बिदा माग्ने इशारा गरिरहेछ, यसैले अहिलेलाई हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।